रोमन रेन्सको चाहिँ ट्राइबल चिफ क्यारेक्टर ल्याउने प्लान चाहिँ कसको चाहिँ थियो? अनि रोमन रेन्स भर्सेस ओबा फेमीको म्याचको बिचमा चाहिँ के चाहिँ कुरा भइरहेको छ? अनि शनिबार हुने स्म्याकडाउनमा चाहिँ कुन म्याचमा चाहिँ कसले जितिसक्यो, आउनु जानु यो सानो भिडियोमा। सबैभन्दा सुरुमा चाहिँ पल हेमेनको चाहिँ कुरा गरौँ। पल हेमेनले चाहिँ धेरै कुरा चाहिँ भनेको छ। रेसलमेनिया 41 पछि चाहिँ मलाई चाहिँ पत्थरी भएको थियो मृगौलामा, अनि डक्टरले चाहिँ मलाई चाहिँ रिङमा चाहिँ नजानु भनेको थियो, त्यही पनि म चाहिँ रिङमा चाहिँ गएको थिएँ। मे 5, 2025मा चाहिँ म जेउसोसँग चाहिँ म रिङमा गएको थिएँ, अनि त्यसपछि म डाइरेक्ट हस्पिटल चाहिँ गएको थिएँ भनेर पल हेमेनले चाहिँ भनेको छ। अनि पल हेमेनले चाहिँ भनेको छ 2005 को वान नाइट स्ट्यान्ड चाहिँ एकदमै राम्रो सो थियो ECW को, अनि 2006मा पनि एउटा राम्रो सो चाहिँ भएको थियो वान नाइट स्ट्यान्ड, तर त्यो सो चाहिँ बी सो चाहिँ हो। त्यसपछि ECW चाहिँ WWE को चाहिँ थर्ड ब्रान्ड मात्रै भयो भनेर चाहिँ पल हेमेनले चाहिँ भनेको छ। अनि पल हेमेनले चाहिँ भनेको छ सिजारो चाहिँ एकदमै ठुलो सुपरस्टार हुन चाहिँ लायक थियो, WWE चाहिँ सिजारोलाई चाहिँ राम्रोसँग चाहिँ युटिलाइज चाहिँ गर्न सकेन। जोन सिनाले शुद्ध सिजारोले चाहिँ फ्युचरमा चाहिँ गएर रेसलमेनियालाई चाहिँ मेन इभेन्ट चाहिँ गर्न सक्छ भनेर चाहिँ भनेको थियो। अनि मेरो विचारमा पनि सिजारो र ब्रक लेसनरको बिचमा चाहिँ राम्रो फ्युड चाहिँ हुन सक्थ्यो, अनफर्गेटेबल मेमोरी चाहिँ हुन सक्थ्यो भनेर चाहिँ पल हेमेनले चाहिँ भनेको छ। अनि पल हेमेनले चाहिँ भनेको छ रेसलमेनिया 42मा चाहिँ ब्रक लेसनर र मैले चाहिँ अँगालो मारेको थिएँ, अनि ब्रक लेसनरले चाहिँ मलाई चाहिँ thank you भनेको थियो, अनि मैले पनि I love you भनेको थिएँ, अनि ब्रक लेसनरले पनि मलाई I love you चाहिँ भनेको थियो। म्याच सकेपछि भएको मोमेन्ट चाहिँ कुनै पनि स्क्रिप्टेड चाहिँ थिएन भनेर पल हेमेनले चाहिँ भनेको छ। अनि यो हप्ताको आउनेवाला स्म्याकडाउनमा चाहिँ के के चाहिँ हुनेवाला छ, आउनुहोस् है म भन्छु, सुन्नु है। स्म्याकडाउनको सुरुवातमा चाहिँ रिकी सेन र ट्रिक विलियम्सको चाहिँ सेगमेन्ट हुन्छ, अनि टामा टोङ्गा र टाला टोङ्गाले चाहिँ सोलो सिकोवासँग चाहिँ छुटिने चाहिँ कुरा गर्छ, अनि MFT टोलीलाई चाहिँ खतम गर्ने चाहिँ कुरा गर्छ। अनि रे फिनिक्सले चाहिँ ट्रिपल ए क्रुजर वेट च्याम्पियनसिप चाहिँ नेथन फ्रेजरलाई हराएर चाहिँ रिटेन गर्छ। अनि वार रेडरले चाहिँ डेमियन प्रिस्ट र आर-ट्रुथसँग चाहिँ ट्याग टिम च्याम्पियनसिपको लागि चाहिँ मौका माग्छ। अनि एलए नाइट र सोलो सिकोवाको बिचमा चाहिँ प्रोमो हुन्छ। अनि सेमी जेनको चाहिँ ब्याकस्टेजमा चाहिँ जोनी गर्क्यानोहरूसँग चाहिँ सेगमेन्ट चाहिँ हुन्छ। अनि पेजले चाहिँ जेसी जेनलाई चाहिँ हराउँछ। अनि चाहिँ ड्यान हाउजेनको चाहिँ ट्याग टिम म्याच चाहिँ हुन्छ। सुरुमा चाहिँ सेगमेन्ट हुन्छ, अनि त्यसपछि चाहिँ हुन्छ ट्याग टिम म्याच ड्यान हाउजेन र म्याट कार्डोना भर्सेस लस गार्जाको बिचमा। अनि यो म्याचमा चाहिँ मिज र किट विल्सनको इन्टरफेरेन्सको कारणले गर्दाखेरि चाहिँ ड्यान हाउजेनको टिमले चाहिँ जित्छ। अनि गुन्थरको चाहिँ ब्याकस्टेजमा चाहिँ सेगमेन्ट हुन्छ, अनि जेड कारगिलले चाहिँ चेल्सी ग्रिनलाई चाहिँ हराउँछ। अनि रोज किड चाहिँ सोलो सिकोवाको चाहिँ इन्टरभ्यूमा चाहिँ आइपुग्छ। अनि ट्रिक विलियम्सको चाहिँ ब्याकस्टेजमा चाहिँ इन्टरभ्यू चाहिँ हुन्छ। अनि जुलियाले चाहिँ कियाना जेम्सलाई चाहिँ हराउँछ, अनि आइपुग्छ ब्ल्याक मन्रोय। अनि कोडी रोड्सको सेगमेन्टमा चाहिँ कोडी रोड्स, गुन्थर, सेमी जेन, ओबा फेमी अनि जेउसो चाहिँ सबैजना चाहिँ ब्रल चाहिँ गर्छ। अनि सबैभन्दा ख्याल राख्नुपर्ने कुरा चाहिँ कोडी रोड्स र ओबा फेमीको बिचमा चाहिँ फेस टु फेस चाहिँ भएको थियो स्म्याकडाउनमा भएको थियो होइन, हुनेवाला छ भनेर भन्दा पनि हुन्छ, किनभने यो स्म्याकडाउन चाहिँ आउनेवाला शनिबारको स्म्याकडाउन चाहिँ यस्तो चाहिँ हुनेवाला छ। अनि सेथ रोलिन्स र ओबा फेमीले चाहिँ ब्राउन ब्रेकर र अस्टिन थिरीलाई चाहिँ हराउनेवाला छ। अनि रोमन रेन्स र ओबा फेमीको कुरा गर्नु पर्दाखेरि चाहिँ डेभ मेल्जरले चाहिँ भनेको छ WWE चाहिँ ओबा फेमी भर्सेस रोमन रेन्सको म्याच चाहिँ रेसलमेनियाको लागि चाहिँ बचाउन सक्छ भनेर चाहिँ डेभ मेल्जरले चाहिँ भनेको छ। ल अब चाहिँ कुरा गरौँ ट्राइबल चिफ बनाउने चाहिँ आइडिया चाहिँ कसको थियो यसको बारेमा। रोमन रेन्सलाई चाहिँ ट्राइबल चिफ बनाउने आइडिया चाहिँ पल हेमेनको चाहिँ रहेको थियो। यदि भिन्स म्याकम्यानको जस्तो प्लान भएको भए चाहिँ बिग डग नै बनाउने चाहिँ प्लान थियो रोमन रेन्सलाई, अनि ट्राइबल चिफ चाहिँ पल हेमेनले चाहिँ बनाउने चाहिँ प्लान चाहिँ गरेको हो। अनि यो ट्राइबल चिफवाला एरामा चाहिँ के के चाहिँ भएको थियो नि, यो सबै चाहिँ पल हेमेनले गर्दा चाहिँ भएको हो है। रोमन रेन्स र कोडी रोड्सको बिचमा चाहिँ क्राउन जुलमा चाहिँ म्याच चाहिँ हुन सक्छ है भनेर चाहिँ पल हेमेनले चाहिँ भनेको छ। अनि जिम कर्नेटले चाहिँ भनेको छ रोमन रेन्स चाहिँ व्हाइट हाउसमा गए पनि, साउदीमा गए पनि, जहाँनिर गए पनि रोमन रेन्सले चाहिँ आफ्नो एटेन्सन चाहिँ ग्र्याब गर्छ भनेर जिम कर्नेटले चाहिँ भनेको छ। अनि पल हेमेनले चाहिँ भनेको छ म चाहिँ ओरिजिनली चाहिँ ब्रक लेसनरको चाहिँ एडभोकेट चाहिँ होइन, म चाहिँ ओरिजिनली क्रिस बेनवाको चाहिँ म चाहिँ म्यानेजर बन्न आँटेको थिएँ भनेर चाहिँ पल हेमेनले चाहिँ भनेको छ। अनि पल हेमेनले चाहिँ भनेको छ ब्रक लेसनर चाहिँ एकदमै अन्डररेटेड सुपरस्टार हो, अनि ब्रक लेसनरले चाहिँ त्यति साह्रो चाहिँ इज्जत चाहिँ पाएन जति चाहिँ पाउनु पर्ने थियो भनेर चाहिँ पल हेमेनले चाहिँ भनेको छ। अनि रे फिनिक्सलाई चाहिँ WWE चाहिँ लङ रेन्ज चाहिँ दिनु आँटेको छ क्रुजर वेट च्याम्पियनसिपको रूपमा। अनि NXT को ग्रेट अमेरिकन ब्याचमा चाहिँ ट्रिपल ए को सुपरस्टारहरू पनि आउनेवाला छ। अनि जोनाथन कोचम्यानले चाहिँ भनिरहेको छ WWE चाहिँ टिएनए को पार्टनरसिपसँग चाहिँ एकदमै अनफेयर चाहिँ एडभान्टेज लिइरहेको छ। WWE चाहिँ चाहिएको चाहिएको बेला चाहिँ टिएनए को सुपरस्टारहरू चाहिँ WWE चाहिँ ल्याउने गर्छ, अनि WWE चाहिँ टिएनए को पार्टनरसिपसँग चाहिँ गलत फाइदा चाहिँ उठाइरहेको छ भनेर जोनाथन कोचम्यानले चाहिँ भनेको छ। अनि WWE अनरियलको सिजन 3 चाहिँ जुलाई 21बाट चाहिँ फेरि चाहिँ हुनेवाला छ। अनि JBL चाहिँ भनेको छ ऱ्यान्डी ओर्टनले चाहिँ जोन सिनाको चाहिँ 17 टाइम वर्ल्ड टाइटलको रेकर्ड चाहिँ तोड्नेवाला छ भनेर JBL चाहिँ भनेको छ। अनि रकले चाहिँ भनेको छ मैले खाएको चाहिँ मेरो फेभरेट फिनिसर चाहिँ कर्ब स्टम्प हो सेथ रोलिन्सको भनेर चाहिँ रकले चाहिँ भनेको छ। अनि पेजले चाहिँ youngest divas champion of all टाइमको रूपमा चाहिँ गिनिज बुकमा चाहिँ रेकर्ड चाहिँ बनाइसकेको छ। अनि ट्रिक विलियम्सले चाहिँ ल्यास लेजेन्डसँग चाहिँ बिहे चाहिँ गरिसकेको छ। अनि त्यो बिहेमा चाहिँ ओबा फेमी र ओबा फेमीको गर्लफ्रेन्ड पनि गएको थियो। अनि बियाङ्का बेलेरले पनि यिनीहरू दुइटाको जोडीलाई चाहिँ कङ्ग्रेचुलेसन चाहिँ भनिसकेको छ। अनि नाइट अफ च्याम्पियनमा चाहिँ कसले जित्छ भनेर चाहिँ यहाँनिर चाहिँ एउटा न्युज सोर्सेसले चाहिँ प्रेडिक्सन गरेको छ, फोटोमा चाहिँ हेर्न सक्नुहुन्छ।